Welcome guys to my टिकटकको mini भ्लगमा। आज चाहिँ म एउटा राम्रो भ्लग लिएर आएको छु र हेर्न सक्नुहुन्छ आज म चाहिँ कसरी चाहिँ होइन एकदम मेरो सुँगुरको खोर जस्तो मेरो कोठालाई चाहिँ एकदम राम्रो सफा गर्छु भन्ने म यो भिडियोमा देखाउन चाहन्छु। र पक्कै पनि म चाहिँ एकदम राम्रो तरिकाले चाहिँ सफा गर्न नजानेको मान्छे होइन। मलाई घरमा नि मलाई होइन एकदम फोहोर बनाउन मन लाग्ने। पहिला सुरु चाहिँ मैले झ्याल खोलेँ अनि पहिला सुरु चाहिँ अलिकति ज्यान तन्काएर चाहिँ ठक्क लगाएर चाहिँ हो आज चाहिँ खतम बिजोगै भएछ, अब चाहिँ राम्रो बनाउनु पर्छ भनेर चाहिँ चारैतिर हेरेँ। ओ my God, म कहाँनिर बसिरहेको छु? म एउटा सुँगुर खोरमा बसिरहेको छु कि म मान्छे बस्ने घरमा बसिरहेको छु? यसो हेर्दाखेरि त लाग्छ कि म चाहिँ सुँगुरै हो कि क्या जस्तो लाग्छ। अब त्यही भएर चाहिँ अब यस्तो हो, मलाई आफूलाई चाहिँ सुँगुरबाट चाहिँ अब मान्छे बनाउनुको लागि चाहिँ मैले होइन अब यसलाई सफा गर्नुपर्छ, एकदम चिटिक्क बनाउनुपर्छ। पहिला सुरु चाहिँ अब के गर्ने त भनेर म पहिला सोच्न मात्रै बिजी भएँ। पहिला सुरु चाहिँ अब पहिला फर्स्टमा चाहिँ जहिले पनि सफा गर्नुभन्दा अगाडि चाहिँ हामी चाहिँ के सोच्नुपर्छ भन्दाखेरि कसरी बनाउने त प्लान गर्नु पऱ्यो कि। पहिला सुरु चाहिँ म खाटबाट सफा गर्न सुरु गर्छु। खाटमा नि हेर्नु, आमामामा कति सामान हो खाटमा नि, झोला छ, ओढ्नी छ, सबै छ। टक्क लगाएर चाहिँ पहिला सुरु मैले चाहिँ ब्ल्याङ्केटहरूलाई हटाएँ। अब तन्ना मिलाउनु पऱ्यो फर्स्टमा भनेर चाहिँ मैले होइन यो ब्ल्याङ्केट त्यहाँ भएको जति सामानहरू सबै हटाएर चाहिँ मैले तन्ना झिकेँ बाहिर। तन्ना झिकेपछि त्यसलाई टक टट्काएँ। अब यसरी हुन्छ नि राम्रो बनाउनु पऱ्यो भनेर चाहिँ अर्को तन्ना फेर्नु पऱ्यो भनेर तन्ना ट्याक्क हालेँ। हेर्न सक्नुहुन्छ हाल्दाखेरि चाहिँ ओ my God कस्तो दामीसँग चाहिँ मैले गरेको, एकदम दामीसँग चाहिँ सफा गरेँ। सफा गरेपछि त्यसलाई मैले ट्याङ्ग हालेँ, मिलाएर टक्क लगाएर छेउछेउ चेप्नु पऱ्यो होइन। एकदम छेउमा चेपेपछि अलिकति राम्रो देखिन्छ कि। हाल चाहिँ म स्पेन छु होइन, स्पेनमा चाहिँ यस्तै यस्तै खाट हुन्छ होइन। एउटा सानो रुममा बसियो, 6 महिना पनि काटिसकेँ मैले। हेर्न सक्नुहुन्छ यस्तो राम्रो छ। ओ my God कति खतरा मिलाएको मैले। अब टक्क लाएर चाहिँ अब हुन्छ नि खाट त मिलाइसकेँ। अब खाट मिलाएपछि अब लुगा मिलाउनु पऱ्यो भनेर होइन यसो हेरेको त ब्यागभरि के हो के राखेको मैले थाहा छैन, लुगासुगा केही पट्टाएको छैन, एकदम जथाभावी राखेको छ। पहिला सुरु ब्याग पनि मिलाउनु पऱ्यो भनेर यसो सोचेँ होइन। अब ब्यागको लुगाहरू टकटक लागेको छ कि, अनि त्यसपछि चाहिँ त्यो ब्यागको अब सबै सामानहरू मिलाउनु पऱ्यो भनेर चाहिँ अब पहिला सुरु पालै पालो मिलाउनु थालेँ होइन। अब मिलाउने क्रम चाहिँ जारी नै छ, हेरौँ अब कति छ चाहिँ टाइम लाग्छ होइन। ट्याक्क मिलाएर चाहिँ एकदम राम्रो बनाएर चाहिँ टिक्क बनाउनु पर्छ। ब्यागमा राख्दाखेरि चाहिँ सपक्क पारेर राख्यो भने चाहिँ धेरै सामान पनि अट्ने, मन पनि केही एकदम फुरुङ्ग हुने खालको हुन्छ। त्यही भएर चाहिँ भट्टाबाट मैले चाहिँ बिस्तारै सामान राख्न थालेँ है त। अब खाट पनि मिलाइसकेँ, अब लुगा पनि मिलाइसकेँ। अब त्यसरी हुँदैन, अब यसलाई चाहिँ होइन बढार्नु पऱ्यो, टक्क लगाएर चाहिँ पुस्नु पऱ्यो भनेर चाहिँ मैले बाहिर गएर चाहिँ एउटा हुन्छ नि पुस्ने सामान ल्याएँ। अब पुस्ने सामान ल्याउनको लागि चाहिँ म यसो बाहिर गएको, अब होइन पुस्ने सामानहरू कता छ भनेर खोज्न गएको। अब त्यो पनि म कति टाइम लाग्ने कि है, त्यही भएर बाल्टीमा पानी ल्याएँ। पानीमा चाहिँ अब हुन्छ नि यस्तो सरफ हालेर टक्क लगाएर चाहिँ बास्ना आउने चिज हालेर चाहिँ मैले टक्क लगाएर बास्ना आउने सामान हाल्यो भने चाहिँ अलिकति हुन्छ नि कोठा नि सफा हुन्छ र गन्ध पनि आउँदैन भनेर चाहिँ मैले फटाफट अब हुन्छ नि मेरो अब लेबरको काम सुरु भयो है। बिस्तारै बिस्तारै म चाहिँ अब पुस्न थालेँ। पुस्न थालेपछि चाहिँ हुन्छ नि छेउ कुना चाहिँ छोड्नु भएन केटा हो होइन। हामीले जहिले पनि छोड्ने भनेको चाहिँ छेउ कुना हो। छेउ कुना चाहिँ मैले कहिले पनि छोड्दिनँ, त्यही भएर छेउदेखिबाट चाहिँ म पुस्न थालेँ है। अब हेरौँ है त पुस्ने क्रम जारी नै छ।
2 hours later.
Guys final result हेर्न सक्नुहुन्छ। मेरो धेरै टाइमको मेहनतपछि चाहिँ मैले यस्तो राम्रो बनाएँ होइन। सुँगुरको खोर जस्तो मेरो कोठालाई चाहिँ एकदम बब्बाल वाउ टाइपको बनाएर हेर्न सक्नुहुन्छ। अब यसमा चाहिँ सेम होटल जस्तै बनाइसकेँ, कति राम्रो देखेको है। अब यहाँ चाहिँ सुत्न पनि सकिन्छ, उठ्न पनि सकिन्छ, बस्न पनि सकिन्छ होइन, जे गर्न पनि सकिन्छ। एकदम रमाइलो तरिकाको चाहिँ इन्जोय गर्न मिल्छ कि यो ठाउँमा। अब यस्तो राम्रो छ, जो पनि आएर बस्न सकिन्छ। मैले भन्ने सफा गर्नुको कारण अर्को पनि चाहिँ यहाँ घरपेटी आएर चेक गर्छ, त्यही भएर चाहिँ मैले सफा गरेँ, नत्र त म गर्दै गर्दैन थिएँ। र यस्तै यस्तै मिनी भ्लग बनाउनको लागि चाहिँ तपाईँले प्रेरणा दिनुहोला र माया पनि दिनुहोला र लाइक पनि गरिदिनु होला है त। टिकटक अर्को मिनी भ्लग अब अर्को भिडियोमा भन्दै म बिदा हुन चाहन्छु। हस्त धन्यवाद।